त्यसपछि झन् सशक्त तरिकाले लाग्नुभयो, अगाडि बढ्नुभयो झन्। यहाँ
सशक्त ढङ्गले अब त्यसपछि हामीलाई हौसला मिल्यो, अब दुश्मनलाई पनि चुनौती भयो, राज्य सत्तालाई पनि चुनौती भयो। हामी त्यसपछि चाहिँ हामीलाई झन् अर्को हौसला पैदा भयो। यत्रो हतियार कब्जा भइसकेपछि अब त हिजो जब बरुवा बन्दुकले त जब चाहिँ 303 हतियार कब्जा गऱ्यौँ, 303 राइफलले त यत्रो चाहिँ स्वचालित हतियारहरू कब्जा गऱ्यौँ भने अब यसले चाहिँ हाम्रो देशमा चाहिँ के अरे सबै चाहिँ कब्जा गर्न सक्छौँ भन्ने मनोबल पनि अब पैदा भयो। र त्यहाँबाट चाहिँ फेरि हामी चाहिँ लड्न गयौँ। अब फेरि अब त्यसपछि हामी चाहिँ अब माथि चाहिँ रोल्पाको रातामाटा, त्यसपछि उता सल्यानको कपरकोट पनि आक्रमण गऱ्यौँ। त्यहीँ केही असफलताहरू भयो, किनभने हामीसँग त्यो हतियारहरू चलाउने चाहिँ पर्याप्त मात्रामा हामीसँग सिपहरू थिएन।
सिपहरू थिएन।
त्यही भएर चाहिँ पछि चाहिँ फेरि त्यहाँबाट थोरै असफलता भइसकेपछि फेरि त्यहाँबाट चाहिँ हामीले चाहिँ दैलेख हान्ने भनेर गयौँ। दैलेखमा पनि एक्सपोज भयो फेरि। त्यसपछि फेरि चाहिँ अछाम हान्ने भनेर अछाम पुग्यौँ, हिँडेरै पुगियो। यहाँबाट चाहिँ लगभग त्यस्तै लाग्यो होला, एक महिना जति लाग्यो होला।
यहाँबाट चाहिँ कति दिनमा
हामी हिँडेर माथि चाहिँ पुरै उसको चाहिँ चुलीको लेक छिचोल्दै गएको हामी, त्यो उसको कालीकोटको माथि चुली पहाड, त्यसपछि चाहिँ दैलेखको नौमूलेदेखि माथिको चाहिँ उसदेखि चाहिँ पुरै हिउँ हिउँ भएर हामी चाहिँ अछाम चाहिँ आक्रमण गरेका थियौँ।
हिँडेर त्यति अछाम जानुभयो, भोकै हिँड्न पनि पर्ने अवस्थाहरू पनि हुन्थ्यो होला त्यति बेला। अब तपाईँ त्यति धेरैलाई चाहिँ अब सबै व्यवस्था हुन्थ्यो होला भन्ने पनि सकिँदैन, के छ त्यो चाहिँ?
त्यतिखेर प्रायः जस्तो त अब हुन्थ्यो नै, तर अब सधैँ सधैँ चाहिँ हामी अब खाएर हिँड्नुपर्छ भन्ने पनि थिएन, किनभने अब कहिले पाइन्थ्यो पनि कहिले पाइन्न थियो पनि। त्यसपछि चाहिँ अछाम लदियो, अछाममा पनि जिल्ला हासिल भयो। त्यसपछि लाएर फेरि अब यहाँ उसमा के अरे दाङको सतबरियामा लदियो। र यस्ता लडाइँहरू अब पुरै श्रृङ्खलाबद्ध रूपले धेरै ठाउँमा लडाइँहरू पनि जित्यो, हार जित भयो, जित्यो, जे होस् अनेकौँ छन्। अब यो भनेर पनि साध्य छैन, धेरै लडाइँहरू लडियो भनौँ न।
तपाईँ यति धेरै लडाइँ लड्नुभयो, त्योमध्ये एउटा चाहिँ कहाँको लडाइँ चाहिँ विशेष सम्झ, यही घोराइ छ कि योभन्दा पनि धेरै सम्झना योग्य सम्झिए जुन ल है हामीले चाहिँ धेरै जनताको लागि देशको लागि केही गऱ्यौँ भन्ने जुन ठुलो लडाइँ, साथीहरू गुमाएको लडाइँ चाहिँ कहाँ छ?
धेरै ठाउँमा लडियो, धेरै ठाउँमा पनि अब स्मरणीय योग्य भन्दा नि म एउटा उसमा चाहिँ यो घोराइको सतबरियामा चाहिँ म आफै पनि घाइते भएको थिएँ। अब घाइते हुने बेलामा अब सुरुमा म चाहिँ यस हालतमा थिएँ, पहिले चाहिँ मलाई त उ थिइनँ, पछि चाहिँ साथी घाइते भयो, साथीलाई चाहिँ रेस्क्यु गर्छु भन्ने बेलामा चाहिँ माथि बम, शस्त्रको बम, त्यो प्लास्टिक बम भन्ने हुन्छ कि, त्यो बम खसेर चाहिँ म आफै शरीरमा पड्केर पनि घाइते भएँ। घाइते भइसकेपछि मलाई चाहिँ 2-3 घन्टापछि रेस्क्यु भयो। पछि उता गइसकेपछि सामान्य उपचारहरू भयो। उपचार भइसकेपछि बिहान उज्यालो उज्यालो हुने बेला लडाइँ चाहिँ समापन भयो, लडाइँ जित्यो भन्ने कुरा भयो। सबैले घाइतेहरू यताउताहरू ओसार पसार गरिरहेको थियो, मलाई लिँदै आउँदैन, के भयो त भन्ने त मलाई त त्यो शहीदहरूको कोटीमा राखेको रहेछ कि। अब म त घाइते हो, घाइते भएको छु, म त अब जीवितै छु नि, तर टोलीलाई चाहिँ के लागेको भने यो पनि शहीद भयो भन्नेमा रहेछ।
जीवितै छु
शहीदहरूलाई यतापट्टि राखेको थियो, घाइतेहरूलाई उता राखिरहेको थियो। अनि त्यसपछि यतापट्टि उसकोमा अनि मलाई त लिँदै आउँदैन, लिँदै आउँदैन। त्यो घाइतेहरू सब चाहिँ अब त्यो लडाइँ फाइनल भइसकेपछि अब घाइतेहरूलाई ल ट्रकमा हालेर लैजाने भन्ने कुरा भएछ। अनि त्यो कोही पनि आउँदैन, पुरै उता चाहिँ पुरै घाइतेहरूलाई हाल्दै घाइतेहरू हालिरहेछन्, म चिच्याइरहेको छु, म सुनिरहेको छु यहाँबाट होइन, मलाई त लिनै आउँदैन। कारण के रहेछ भने चाहिँ अब त्यहाँ यतातिर शहीद भएकाहरूलाई सब यतातिर राखेको रहेछ, म घाइतेहरू त उता राखेको रहेछ, थाहै छैन, त्यही पो रहेछ। आउँदैन आउँदैन किन आउँदैन भने लास्टमा चाहिँ एउटा भाइ थियो कि मेरै गाउँको भाइ थियो, यसो हेर्दै हेर्दै आउने बेला त मलाई ए दाइ तपाईँ पनि घाइते हुनुभएको छ भन्छ। अँ हो त भनेपछि त्यो भाइले चाहिँ बोकेर चाहिँ ट्रकमा हाल्यो है, ट्रकमा हाल्यो, भएर चाहिँ ट्रकमा हालेर अनि चाहिँ हामीले चाहिँ राप्ती नदी हुँदै लग्यो होइन, उपचारको लागि राप्ती नदीको हुँदै गयो।
उपचारको लागि।
र ठ्याक्कै उज्यालोमा राप्ती नदीमा पुग्यौँ हामी है। त्यो ट्रक त्यहाँ पुग्यो क्या। ट्रक पुग्ने बेलामा माथिबाट पुरै हेलिकप्टर दुई चारवटा पुरै के अरे उ गरिरहेछ, पुरै घुमिरहेछ, पुरै पर पर हानी पनि रहेछ, त्यसै त्यो हवाई फायर गरिरहेछ माथि होइन आकाशमा। हामी चाहिँ तर ट्रकमा छौँ, पुरै एक ट्रक चाहिँ घाइतेहरू छौँ कि त्यहाँ, अनि एक ट्रक घाइतेहरू छौँ। जाने जाँदा जाँदा त त्यो उसमा त्यो के अरे उसमा यो राप्ती नदीमा ट्रक फसिहाल्यो बिचैमा है, बिचै भागमा फस्यो क्या।
ए बालुवा
ट्रक त न अगाडि जान सक्छ न पछाडि जान सक्छ होइन, यस्तो भयो कि अब घाइतेहरू सब त्यहाँ त्यो उसमा ट्रकमा छौँ हामी, लगभग 20-30 जना कति छौँ हामी घाइतेहरू।
घाइतेहरू त्यति धेरै घाइते बोकेको छ।
ट्रक त न अगाडि जान्छ न पछाडि जान्छ, त्यो माथिबाट अब चाहिँ त्यो हेलिकप्टरले चाहिँ पुरै फायर गरिरहेछ, अब माथिबाट घुमिरहेछ, तिन चारवटा हेलिकप्टरहरू माथि पुरै घुमिरहेछ, हामी तल छौँ होइन।
त्यो ट्रकमा घाइते छ भने त थाहा भएन होला, नत्र अन्त कम खसालिहाल्थ्यो। हामी चाहिँ कति चाँडो जाने यहाँबाट चाहिँ नि पास हुने भन्ने, कति छिटो जाने उतातिर जाने क्रस गर्ने भन्ने हामीलाई लाग्ने। अब ट्रक त्यहाँ फसिहाल्यो, अब के गर्नु त भन्ने। अब चाहिँ यो दाङको चाहिँ पछि चाहिँ संसद पनि हुनुभयो इन्द्रजित थारू कि, त्यतिखेर चाहिँ नि त्यहाँ एरिया इन्चार्ज कति के हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ गएर फेरि थारू गाउँमा गएर एउटा ट्र्याक्टर लिएर आउनुभयो। हेर्नुहोस्, ट्र्याक्टर लिएर आइसकेपछि ट्र्याक्टरमा चढेर ट्र्याक्टरमा सबैलाई हुलेर अब त्यो ट्रकमा भएको मान्छेहरू कहाँबाट अब हुन्थ्यो अटाउँथ्यो होइन। त्यसपछि चाहिँ सबलाई चाहिँ त्यो खाँदेर चाहिँ हामी चाहिँ जङ्गल पार गरिसकेपछि त्यहाँबाट चाहिँ उपचार प्रक्रिया सुरु भयो, उपचार गरियो।
उपचार तपाईँहरूको अब त्यहाँ बाहिर हस्पिटलमा जाने कुरा भएन, तपाईँहरूकै भित्रकै त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो?
हो, हामी हाम्रै पनि हुन्थ्यो। अब कोही चाहिँ अब इन्डियासम्म पनि जाने हुन्थ्यो। अब चाहिँ विभिन्न अब गोलीले घाइते भएको नभनेर अब रुखबाट झरेँ अथवा चाहिँ के भएँ भनेर चाहिँ इन्डियाको हस्पिटलहरू पनि प्रयोग गरियो। अब म चाहिँ इन्डिया गइनँ, अब नाकामै अब चाहिँ एकजना चाहिँ सल्यानको एकजना सबिन भन्ने एउटा डक्टर हुनुहुन्थ्यो कि उतिखेर सिएमए पढेर आउनुभयो, ले चाहिँ उपचार गर्नुभयो मलाई चाहिँ। अब उतिखेर सिएमए गरेर आएको डक्टरै भनौँ न, डाक्टर सबिन भन्थ्यौँ उतिखेर। अब डाक्टर भनेर त अहिले पिएचडी गरेर डाक्टर हुनुहुन्छ होइन, हामी चाहिँ उतिखेर चाहिँ डाक्टरै हो कि हाम्रोको लागि।
ज्यू, डाक्टर हो।
उहाँले चाहिँ उपचार गर्नुभयो। उपचार गरिसकेपछि पछि चाहिँ फेरि उ भइयो।
त्यति बेला जुन तपाईँलाई शहीदको ठाउँहरूमा चाहिँ मलाई उतातिर पारेर अरू घाइतेहरूलाई यता राखेको थियो भन्नुभयो नि, त्यति बेला चाहिँ मनमा धेरै कुरा खेल्यो होला नि त, किन आउँदैन, अब चाहिँ मेरो यही गाह्रो अब अन्तिम हुन्छ कि कस्तो के के मनमा कुरा केही खेल्यो होला नि त?
हजुर, होइन अब त्यस्तो होइन, त्योभन्दा नि अब यस्तो अब मलाई त्यस्तो त भएन, तर लिन उनीहरूले अब घाइतेहरू त अब अन्त्य पास गर्ने होइन, अब शहीदहरूलाई पनि त अब दाह संस्कार गर्नु पऱ्यो नि त, लैजानु त त्यतिखेर मलाई भेटाइहाल्थ्यो नै।
ओ भेटाउँथ्यो।
तर कुरो के हो भने घाइतेहरू जाने बाटोमा त म त पछि पर्थेँ नि त होइन, मलाई समयमा उपचार हुन्न थियो, त्यो नै मेन समस्या हो, त्यति हो।
हो,
नत्र भने त अब मलाई त साथीहरूले जसरी पनि देखिहाल्थे होइन, मेरो सहयोद्धाहरूले देखिहाल्थे नि मलाई। तर
भनेपछि तपाईँ त्यहाँ गम्भीर घाइते नै हुनुभएको थियो
गम्भीर म त हिँड्नै नसक्ने, पुरै यो शरीर पुरै छर्रै छर, यहाँ पुरै यो पछाडिपट्टिको त्यो हिपमा, यहाँ शरीरमा पुरै यो खुट्टामा पुरै घाइते भएको थिएँ कि म पछि। त्यसपछि म त उभिनै नसक्ने, अब प्राउन पोजिसन भन्छ कि घोप्टो परेर बस्ने मात्र, पछि उपचार नसकिरहेछ, म त पुरै घोप्टो परेर घोप्टो परे परे यो छाती र यो उसले पुरै यसरी सुत्ने त उतानो परेर सुत्ने नै हुँदैन थियो मलाई पछि सन्चो नहुँदासम्म त्यस्तो भएको थियो।
58 सालको त्यो घटना।
58 चैत्र 29 गते हो हामी चाहिँ त्यो त्यहाँ लमाई प्रहरी चौकी र यो चाहिँ सर्बेरिया शस्त्र बेस क्याम्प चाहिँ कब्जा गरे त्यतिखेर।
त्यसपछिको यात्रा के
अनगिन्ती भए, थुप्रै लडाइँहरू लडियो, तौलिया लडियो, चाहिँ गोरुसिङ्गे लडियो होइन, अब विभिन्न ठाउँमा लडियो नि त, पूर्वदेखि पश्चिमसम्म। अब हिँडेर के अरे उता अछाम हिँडेर उहाँ मकवानपुर हुँदै अब के धादिङ हुँदै कहाँ कहाँ पुग्यो पुग्यो नि। अब काठमाडौँ भ्यालीदेखि यो जिन्दगीमा निकै अब उसमा ठाउँमा लदियो, हिँडियो, धेरै ठाउँमा घुमियो। अब हाम्रो एउटा मात्र लक्ष्य उद्देश्य भनेको त्यही त थियो नि, अब नेपालमा चाहिँ नि गणतन्त्र स्थापना गर्नु
त्यही यात्रामै चलिरहँदा शान्ति सम्झौता भन्ने पछि शान्ति सम्झौता भयो र तपाईँ जनमुक्ति सेनाहरूलाई चाहिँ समायोजनमा जाने कि अवकाश लिने भन्ने पनि त्यो दुईवटा कुराहरू
हो। हो, त्यो भयो। पछि अब यो उसमा हाम्रो तौलिया आक्रमणपछि अब उहरूसँग अब 12 बुँदे सहमति भयो। अब यहाँ दलहरूसँग त्यतिखेरको कस्तो क्राइसिस थियो भने अब दलहरूलाई राजाले चाहिँ नि लात हानिरहेको अवस्था होइन, नत्र भने तिनीहरू मिल्न नै आउन्नथे पहिलो कुरा।
हो आउनु थियो।
किनभने तिनीहरू चाहिँ अब त्यहाँ उसमा संसदमा रमाइरहेको मान्छेहरू, अब सरकारमा रमाइरहेको मान्छेहरू आउने कुरै हुन्न थियो। अब राजाले पछि सबैलाई घोक्रो ठ्याक लगाएपछि तिनीहरू चाहिँ के भने माओवादीसँग मिल्नुपर्छ है भन्ने चाहिँ नि पुगे तिनीहरू पनि। माओवादीले पनि अब चाहिँ नि होइन एउटा चाहिँ नि ऊ चाहिँ प्रयोग चाहिँ यो शान्ति प्रक्रियाबाट पनि प्रयोग गरौँ नि त, अब युद्धबाट मात्र नभएर शान्ति प्रक्रियाबाट पनि युद्ध जित्न सकिन्छ कि भन्ने कुरा चाहिँ एउटा नयाँ थ्रु चाहिँ प्रयोग गरौँ भनेर माओवादीले पनि प्रयोग त्यतिखेर चाहिँ उ गर्न खोजिरहेको थियो।
हो
र अब के अरे एमाले र काङ्ग्रेसहरूलाई पनि अब राजाले घोक्रे ठेक लागेको अवस्थामा अब 12 बजे सहमति भयो र सहमति भइसकेपछि अब शान्ति सम्झौता भयो।
हो,
62-63को चाहिँ आन्दोलन सुरु भयो। त्यसपछि चाहिँ शान्ति सम्झौता भएर समायोजन सेनालाई समायोजन गर्ने भन्ने भयो।
तपाईँ चाहिँ अवकाश लिने भन्दा पनि नेपाली सेनामा चाहिँ म जान्छु भन्ने चाहिँ रोज्नुभयो।
हो, मलाई चाहिँ अब अवकाश निस्किनुभन्दा पनि अब एउटा इतिहास गरौँ नि त। हिजोको म विद्रोही सेना, अब नेपाली सेनाको पनि त एउटा राज्यको चाहिँ नि मेन एउटा अङ्ग, नेपाली सेनाको चाहिँ एउटा सदस्य भएर सिपाही भएर चाहिँ अवकाश लिउँ नि त, एउटा इतिहास बनाउँ नि त जिन्दगीमा।
हो
अब हामीले इतिहासै कोर्नु छ नि, हामीले खासमा चाहिँ नि यहाँनिर उसमा लड्या पनि त इतिहास कोर्नुपर्छ। हामी मरेर भए पनि यो देशमा चाहिँ नि गणतन्त्र स्थापना गर्नुपर्छ, के अरे उसलाई चाहिँ गरिबी उन्मूलन गर्नुपर्छ भनेर लड्यौँ, त्यो पनि एउटा इतिहास कायम गर्नलाई हो।
हो हो हो।
अनि त्यसपछि यहाँबाट फेरि त्यहाँ चाहिँ नेपाली सेनामा जाने पनि त्यहाँ पनि एउटा नयाँ इतिहास हो, किनभने हिजोको म विद्रोही, पछि चाहिँ फेरि म नेपाली सेनाको चाहिँ एउटा ऊ हुँदाखेरि त्यहाँबाट पनि एउटा मुख्य चाहिँ संस्थामा सहभागी हुन पाउनु पनि त त्यो पनि एउटा ऊ नै हो नि, एउटा ऐतिहासिक ऊ नै हो नि।
नेपाली सेनामा जानुभयो, नेपाली सेनाका ती हामी चाहिँ देश त्यहाँभित्रका कुराहरू चाहिँ गरौँला, कस्तो भयो तपाईँको कार्यकाल ती कुराहरू। नेपाली सेनाको पनि ड्रेस लगाएर हेरौँ न एकपटक, जनमुक्ति सेनाको त ड्रेस लगाएको हेऱ्यौँ, नेपाली सेनाको पनि होला।
ल होइन, त्यो पनि ठिक छ, मसँग नेपाली सेनाको पनि छ, किनभने मैले इतिहासमा दुईटै अब सेना भएर चाहिँ निर्वाह गरेँ, भूमिका निर्वाह गरेँ।
हो हो,
अब हिजो जनमुक्ति सेना भएर पनि यो ड्रेस लगाइयो, गर्व लागिरहेछ। अनि म के अरे फेरि पछि नेपाली सेना भएर चाहिँ नेपाली सेनाको चाहिँ ड्रेस लाएँ, त्यसमा पनि मलाई गर्व छ। त्यो लाउनमा कुनै कमी छैन, म किनभने पछि चाहिँ ऊ बन्छ, मेरो इतिहास बन्छ, यता एउटा सानो सङ्ग्रहालय बनाएर राख्ने सोच गरेर राखेको छु कि पछि। अब त्यही भएर चाहिँ त्यो लाउँदा झन् मलाई चाहिँ गर्वको महसुस भइहाल्छ, लगाइहालिन्छ नि।
ल लगाऊँ एकपटक।
अहिले
नेपाली सेनाको ड्रेस र जनमुक्ति सेनाको ड्रेस लगाउँदा फरक फरक के चाहिँ अनुभूति हुन्छ अहिलेको अवस्थामा हेर्दाखेरि?
फरक त फरक हो, किनभने हिजो म विद्रोही सेना थिएँ, अहिले चाहिँ नेपाली सेना। मलाई दुइटै विषयमा अब म हिजो विद्रोही सेना हुँदाको ड्रेस लगाउँदा पनि मलाई गर्व अनुभूति नै भयो र त्यसैको जगमा उभिएर फेरि म चाहिँ नेपाली सेना भएको हुँ।
त्यो पनि नेपालकै लागि थियो
त्यही भएर विगत बिर्सिन पनि मिल्दैन, किनभने त्यो विगतले मलाई वर्तमानमा उभ्याएको हो नि।
वर्तमान हो।
त्यही भएर चाहिँ हिजोको ड्रेस पनि गर्व अनुभूति नै गर्छु र अहिलेको ड्रेस पनि म एउटा नेपाल आर्मीको, एउटा नेपाली आर्मीको चाहिँ एउटा जमदार पोस्टमा आएको नै हो।
हो, त्यो पनि नेपालकै लागि थियो सेवा, यो पनि नेपालकै लागि सेवा छ।
दुइटै मेरो लक्ष्य भनेको के अरे देश र जनताको सेवामा समर्पित हुनु नै मेरो मेन उद्देश्य हो। हिजो पनि मैले चाहिँ नि देश र जनताको निम्ति नै समर्पित मेरो जीवन समर्पित गरेको थिएँ भने आज पनि त्यही नै हो। त्यो
नेपाली सेनामा पहिलो दिन ड्युटी जोइन गरे चाहिँ डेट ठ्याक्कै याद आउँछ?
पहिलो दिन भन्ने त थाहा थिएन म, के अरे खासै चाहिँ मैले चाहिँ फ्याट्टै चाहिँ आएको थिइनँ, तर मैले चाहिँ नि सुरुमा अब उसमा चाहिँ मैले चाहिँ आफ्नो ड्युटी जोइन गर्ने बेला अब त्यहाँ हाम्रो चाहिँ नि अब यो एजुतेन भन्ने हुन्छ क्या, एजुतेन भनेपछि अब एजुतेन जमदार भन्ने हुन्छ, एजुतेन अधिकृत भन्ने हुन्छ होइन, एजुतेन परिक भन्ने हुन्छ क्या।
सुरुमा। हो हो हो
त्यतिखेर म एजुतेन चाहिँ के त पडिकको रूपमा चाहिँ म त्यहाँ अब आफ्नो कार्य सम्हालेको थिएँ। सुरुमा मैले सम्हाल्दै अब चाहिँ नि सुरुमा चाहिँ अब मैले आफ्नो कार्यभार सम्हालेर अब चाहिँ आफ्नो फिल्डमा जाने बेलामा चाहिँ अब एउटा अनौठो ढङ्गले हेर्थेँ क्या त्यतिखेर साथीहरू। अब कस्तो भने अब म हिजोको माओवादी, त्यसपछि अब पछि चाहिँ नेपाल आर्मीको जमदार साहब भएर त्यहाँ चाहिँ एउटा चाहिँ सेत बोकेर सबैको बिचमा जाने बेला अब त्यहाँ चाहिँ पहिलेको चाहिँ अब जस्तै रेगुलर आर्मीका चाहिँ सिपाहीहरूले उत्सुकताले हेर्थे कि के गर्न सक्छ त यो मान्छेले, कमान गर्न सक्छ कि सक्दैन होइन, यहाँ नेपाल आर्मीको चाहिँ रेगुलेसन अनुसार यो मान्छेले कमान गर्न सक्छ कि सक्दैन त भन्ने चाहिँ एउटा उत्सुकता थियो।
हो हो, सक्दैन। हो,
त्यो उत्सुकतालाई मैले चिर्दै नेपाली सेनामा जति पनि म चाहिँ सेवा गरेँ, सफलतापूर्वक नै मैले चाहिँ सेवालाई समापन गरेँ।
त्यहाँबाट आएको यताको तपाईँलाई धेरै च्यालेन्जपूर्ण पनि कुरा थियो। मैले चाहिँ केही गर्नुपर्छ, यहाँ चाहिँ केही देखाउन पर्छ है, मेरो क्षमता भनौँ न, आफ्नो एक्सपिरियन्सको कुरा गरौँ न, उताको जनमुक्ति सेनाको अनि यता आएर त्यो पनि त थियो होला नि त मनमा।
मलाई खासै चुनौतीको विषय त रहेन, किनभने यहाँ मैले चाहिँ नि बटालियन चलाएको मान्छे हो।
हो
बटालियन कमान्डर भनेको चान्चुने कुरा पनि होइन।
हो।
अब त्यही भएर चाहिँ यता त्यहाँ त्यत्रो फौजलाई चलाएर गएको मान्छे हो। त्यही भएर मलाई त्यहाँको फौजलाई चलाउनु पर्ने कुनै चाहिँ ऊ थिएन। तर नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छेहरू, नयाँ सोच भएका मान्छेहरूसँग चाहिँ सहकार्य गर्दै जाने बेलामा केही चाहिँ नि नौलोपन, नयाँपन त भए, त्यही पनि मलाई कुनै चाहिँ नि समस्या भएको थिएन। अब म पनि अब म चाहिँ नि एउटा फेरि हिजोको पूर्व माओवादीको हैसियतले होइन कि म नेपाली सेनाको पडिक अथवा जमदार साहबको हैसियतले, जमदारको पदको हैसियतले म चाहिँ त्यहाँ मेरो चाहिँ कार्यभार सम्हाल्ने भएकोले अब मैले चाहिँ त्यस्तो चाहिँ नराम्रो अप्ठ्यारो चाहिँ केही पनि भएन।
तपाईँ जनयुद्धबाट जुन लडाकु भएर जनमुक्ति सेनाबाट आएको नेपाली सेनामा, नेपाली सेनाबाटै पहिले कार्यरत त्यहाँ भएको कति फरक थियो?
हजुर
पहिले चाहिँ एक आपसमा लड्ने अनि त्यहाँ चाहिँ कति गाह्रो के हुने, उनीहरूको चाहिँ के थियो त्यो खास?
होइन, पहिलो प्रथम त हामी सबै नेपाली हौँ, अनि त्यही भएर अब हामी हिजो म विद्रोही भएर अरू चाहिँ नेपाली सेना भएर लडियो, त्यो चाहिँ एउटा परिस्थितिको उपज थियो कि त्यो हिजोको अवस्था अतीत थियो हाम्रो। पछि चाहिँ अब आएर हामी सबै नेपाली हौँ र दोस्रोमा चाहिँ एउटै चाहिँ उसमा युनिटमा अथवा एउटै संस्थामा काम गर्ने हामी सबै ऊ भएको कारणले गर्दाखेरि एउटै मान्छेहरू भएको कारणले गर्दाखेरि असहजता पैदा चाहिँ खासै भएन। सुरु सुरुमा अब उत्सुकता अब हुने नै भयो, अब तिनीहरूको कसरी चाहिँ अब कमान गर्छन् त हामीलाई कसरी आउँछन्, कस्तो व्यवहार देखाउँछन् भन्ने उनीहरूलाई पनि एउटा उत्सुकता जाग्ने भयो र हामीलाई पनि एउटा ढङ्गको चुनौती थियो, अब कसरी फेस गर्ने त भन्ने चुनौती थियो। त्यो चुनौतीलाई चाहिँ सहजै हामीले चाहिँ उ गऱ्यौँ, चिर्यौँ र राम्रोसँग नेपाली सेनामा चाहिँ आफ्नो भूमिका निर्वाह गरियो। र म फेरि कस्तो पनि मान्छे हो भने वफादारिता भन्ने कुरा के, हिजो म जनमुक्ति सेनामा हुने बेला पनि वफादारितापूर्वक मैले चाहिँ के अरे आफ्नो चाहिँ कार्यकौशलताहरू के अरे उ गर्थेँ होइन, समापन गर्थेँ भने त्यहाँ गइसकेपछि पनि म चाहिँ नेपाली सेनाको उसमा रहेर पनि आफ्नो चाहिँ वफादारिता, नेपाली सेनाप्रतिको मेरो वफादारिता कायमै रह्यो। म जुन संस्थामा गए पनि त्यहाँ चाहिँ म त अब त्यसपछि हिजो म पूर्व माओवादी भइनँ नि त, म त माओवादी रहेन नि त, म त के रहेँ भने म त सेनाको आर्मीको एकदम चाहिँ के भएँ त त्यहाँको चाहिँ एउटा सदस्य भएँ, त्यो परिवार भएँ।
हो, रहेन। नेपाली सेना,
त्यही भएर चाहिँ म त वफादारिता त को प्रति हुनु पऱ्यो म भनेपछि नेपाली सेनाप्रति मेरो वफादारिता हुनु पऱ्यो र त्यो वफादारितापूर्वक मैले चाहिँ आफ्नो काम सम्पन्न गरेर मैले चाहिँ आफ्नो पछि चाहिँ रिटायर लाइफमा अहिले जिउँदैछु।
नेपाली सेनाप्रति
अहिले चाहिँ म स्वतन्त्र भएँ फेरि होइन, अहिले चाहिँ म न म माओवादी न चाहिँ अब के भन्छ, म त भूतपूर्व माओवादी, भूतपूर्व के भन्छ नेपाली आर्मी। म त अब त के भने अबको मेरो जिन्दगी भनेको अब न त चाहिँ सैन्य ऐनले, अब नेपाली आर्मीको सैन्य ऐनले मलाई बाँधेको छ, न त माओवादीको कम्युनिस्ट अनुशासनले बाँधेको छ। म त स्वतन्त्र रूपले उड्ने त्यो चरी हुन्छ नि, त्यस्तै म स्वतन्त्र छु अहिले त, म सर्वसाधारण भइसकेँ।
त्यो तपाईँको कमान्डमा तिनीहरू रहने नरहने, अब तपाईँ चाहिँ उताबाट आएको, जनमुक्ति सेनाबाट आएको, तिनीहरूमा चाहिँ कसो चाहिँ भनाइ त्यो मान्ने या नमान्ने के चाहिँ फरक पर्थ्यो कमान्डहरू तपाईँको? अब धेरैलाई तपाईँले कमान्ड लिनुहुन्थ्यो।
पहिलो कुरा म चाहिँ नि माओवादी थिएन र विद्रोही पनि थिएन।
हो,
म त्यहाँ सबैको त्यहाँ चाहिँ नि त्यो उसमा उभिँदाखेरि म नेपाली सेनाको जमदार थिएँ र जमदारको हैसियतबाट म त्यहाँ उभिएका थिएँ।
जमदार
त्यही भएर चाहिँ मेरो आदेश अरूले नमान्ने भन्ने कुरा नै हुँदैन। र अब अलिकति अब कसैलाई असहजता सुरुमा भए तापनि पछि चाहिँ त्यसलाई चिर्दै गइसकेपछि मेरो आदेश मैले मेरो कमानभित्रका रहेका उहरूले मेरो आदेश नमान्ने भन्ने नै कुरै आउँदैन। मैले पनि मभन्दा माथि सिनियर कमान्डरहरूको आदेश मान्थेँ र मान्नु पर्यो नि होइन, वफादारिता भन्ने त्यही हो र मेरो आदेश नमान्ने भन्ने कुरै नै आउँदैन नि।
हो। नेपाली सेनाको सबैभन्दा तपाईँको पहिलो पोस्टिङ चाहिँ कहाँ भएको?
मेरो तालिम चाहिँ अब यो उसमा सालजन्डीमा श्री नम्बर 3 गन भन्ने छ अहिले, त्यहाँ चाहिँ भयो तालिम केन्द्र सालझन्डीमा, रुबन्डीमा।
सालजन्ने भने चाहिँ रूपन्देहीमा।
त्यसपछि त्यहाँबाट चाहिँ अब सैन्य तालिम, त्यसपछि चाहिँ अब ऊ चाहिँ के अरे बिल्लादार क्याडेट तालिम होइन गरिसकेपछि त्यहाँबाट चाहिँ अब जमदारको के अरे ऊ ऱ्याङ्क के अरे फुली लगाएर म चाहिँ मेरो पहिलो पोस्टिङ भनेको के अरे उसमा हात्तीखोर, नवलपरासी हात्तीखोरमा भएको थियो। त्यतिखेर चाहिँ निर्देशनालय वन तथा पर्यावरणमा निर्देशनालयमा चाहिँ मेरो नियुक्ति भएको थियो। त्यसपछि म शान्ति सेनामा परेँ।
कति सालमा जानुभयो शान्ति?
शान्ति सेनापछि म चाहिँ पछि चाहिँ बुटवलमा चाहिँ यो ऊ अहिले पनि छ मध्यपश्चिम पृथना हेडक्वार्टरमा चाहिँ सरुवा भएको थिएँ।
शान्ति सेनामा जाने भएपश्चात तपाईँ बाहिर देशहरू पनि जानुभयो होला,
शान्ति सेनामा म चाहिँ लेबनानमा गएँ।
कति सालमा जानुभयो?
यो म चाहिँ नि कति भनेपछि यो उसमा 73 यो 2016मा चाहिँ म गएको यहाँबाट। 2016बाट 17मा यहाँ नेपाल फर्केँ, के अरे एक वर्षको फर्केँ।
करिब एक वर्षको बसाइरह्यो।
त्यसमा चाहिँ अब सुरुमा पदिक भन्ने हुन्छ क्या त्यहाँ, अब पदिक लेभल भनेको यो तिनवटा लेभल हुन्छ, अधिकृत, पदिक र अन्य दर्जा भन्ने हुन्छ। अब म चाहिँ हाम्रो चाहिँ नि पदिकमा दुईजना सुबेदार साहबहरू, म समायोजनतर्फबाट 3जना परेका थियौँ हामी लेबनानमा। सुरुमै उसमा परेका थिएँ। त्यही भएर चाहिँ त्यहाँ एक वर्ष लेबनानमा चाहिँ अब शान्ति के अरे सैनिकको रूपमा पनि आफूले चाहिँ कार्यभार सम्हालेर एक वर्ष चाहिँ सम्हालेर नेपाल फर्किएँ।
त्यहाँको बसाइ कस्तो रह्यो?
ठिकै भयो। अब त्यतिखेर चाहिँ खासमा द्वन्द्वग्रस्त क्षेत्र हो त्यो चाहिँ लेबनान भनेको। इजरायल र लेबनानको चाहिँ पहिले चाहिँ युद्ध चलेकोले, दुई देशबिचले लडाइँ चलेकोले त्यसको चाहिँ सिमानामा हामीले चाहिँ नि त्यहाँको गतिविधिहरू के अरे हेर्ने, अनुगमन गर्ने, त्यहाँको चाहिँ अनुगमन अनि कसरी रोकथाम गर्न सकिन्छ त्यसको लागि चाहिँ माथि चाहिँ हामीले रिपोर्ट गर्ने तिनी नै थियो हाम्रो कार्यभार। एक वर्ष चाहिँ आफ्नो चाहिँ भूमिका राम्रोसँग निभाएर जिम्मेवारपूर्वक निर्वाह गरेर आइयो।
त्यसपछि त्यहाँबाट फर्किएपछि लगतै तपाईँ रिटायर हुनुभएको?
म त्यहाँबाट फर्किसकेपछि एक दुई महिनापछि अब म चाहिँ पेन्सन निस्केर आएँ।
पेन्सन।
अहिले चाहिँ अब रिटायर लाइफ जिउँदैछु।
अहिलेको जीवन कसरी बितिरहेछ?
अहिले चाहिँ अब रिटायर हो। अब रिटायर भइसकेपछि स्वतन्त्र जीवन। अब अहिले चाहिँ अब न मलाई चाहिँ माओवादी सिद्धान्तले छन्छ, न त चाहिँ सेनाको चाहिँ सैनिक ऐनले होइन। अहिले म भने स्वतन्त्र, आफ्नो स्वतन्त्र नेपाली नागरिक भएर म एउटा नेपाली नागरिकको हैसियतले चाहिँ नि हो।
एक नेपाली नागरिक भएर बस्नुभयो।
अब विगतका मेरो चाहिँ अब जस्तै अनुभवहरू अब लाई सँगालेर, अब स्मृतिहरूलाई चाहिँ सँगालेर अब अहिले चाहिँ अब साथीभाइहरूसँग यताउता बस्ने, घुम्ने, हिँड्ने गरिन्छ। अब स्वतन्त्र पुरै अब म त भूतपूर्व भएँ नि त।
भूतपूर्व सेना, नेपाली सेना, जनमुक्ति सेना,
भूतपूर्व त माओवादी सेना, माओवादी जनमुक्ति सेना र भूतपूर्व चाहिँ के त नेपाली आर्मीको चाहिँ जमदार साहब।
साहब।
अब अहिले चाहिँ जमदार साहब भनेर अब सबैले चिन्छन्।
ओहो, अहिले पछिल्लो चरण तपाईँको पारिवारिक बारेमा पनि जोडौँ, के छ पारिवारिक अवस्था, कति चाहिँ तपाईँको फ्यामिलीमा हुनुहुन्छ
फ्यामिलीमा मेरो श्रीमती, दुईवटा छोराहरू छन्। म चाहिँ अब सुरुमा चाहिँ म चाहिँ ठबाङ गाउँपालिका भए पनि अहिले चाहिँ मेरो कर्मको हिसाबले कर्मभूमि चाहिँ यो घोराईलाई बनाएको छु। यतै छोराछोरी पढ्ने भएकोले यतै बसिरहेको छु, यतै छु।
भनेपछि पारिवारिक अवस्था सबै फ्यामिलीसँग एकदम आरामसँग बस्नु भएको छ र जे छ।
हजुर, यतै छु। हजुर
जनमुक्ति सेना, नेपाली सेना रिटायर पछिको जीवन अहिले एकदम पारिवारिक जुन स्वतन्त्रपूर्वक बसिरहेको छु, स्वतन्त्रपूर्वक नेपाली नागरिकको हिसाबले बसिरहेको छु भन्नुभयो होइन।
हो।
अब यसो देशमा चाहिँ स्वतन्त्र जुन नेपाली नागरिकको हिसाबले हेर्दाखेरि तपाईँहरूको जुन सपनाहरू के चाहिँ छ त्यसमा चाहिँ थोरै बताइदिनुहोस्।
अब यस्तो हो, अब हाम्रो हिजोको अब प्रचण्ड बाबुरामहरूले लगायतले अब चाहिँ अङ्गीकार गरेको सिद्धान्तलाई चाहिँ हामी सबैले साथ दियौँ र अगाडि बढ्यौँ, लड्यौँ पनि र यहाँसम्म पुग्यौँ। हाम्रो सिद्धान्त भनेको यहाँसम्म आउनु थिएन, के अरे यो उसमा बर्जुवा गणतन्त्रको निम्ति थिएन। हाम्रो मेन उद्देश्य भनेको नेपालमा जनवादी गणतन्त्र स्थापना गर्नु। अहिले पनि चाहिँ चित्त बुझाएको छैन, यहाँ चित्त बुझाउनु परेको छ। यो अवस्था नआउनु पर्थ्यो। त्यो नआउनुको निम्ति हाम्रो पार्टी फुटमा को विभाजनमा जानु हुँदैन थियो। अब हिजो त्यो विभाजनमा त्यो एउटा दुःखको विषय हो। अब त्यहाँ हिजो चाहिँ अब यस्तो अवस्था आयो कि वामपन्थी सरकारले चलाएको प्रशासनबाट अब आफ्नै हिजोको चाहिँ आफैले अब बादलले कमान्ड गरेको आफ्नै कमान्डर भोजपुरमा मारिए, त्यस्तो अवस्था चाहिँ आयो। यो एउटा दुःखको विषय हो, यस्तो नआउनु पर्थ्यो। अब हिजो प्रचण्ड बाबुरामहरूले जसरी युद्धमा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई जसरी चाहिँ अब मोटिभेसन गरेर अगाडि बढाउँथे, त्यसरी नै पछि पनि सम्बोधन गर्न सकेको भए नेपालमा अझ नयाँ हुन्थ्यो, यस्तो हुन्न थियो। अब अहिले भन्ने हो भने अब दुःखका साथ भन्नुपर्छ, थुप्रै साथीहरू खाडी मुलुकमा पुरै पसिना बगाइराखेका छन्, खाडी मुलुकमा जानुपर्ने अवस्था छ। धेरै साथीहरू चाहिँ विदेशको भूमिमा छन् भने कतिपय चाहिँ अपाङ्ग साथीहरू छन्, तिनले चाहिँ जीविकोपार्जन गर्न गाह्रो भइरहेछ, धेरै ठाउँमा पीडा छ होइन। कलाकार साथीहरू थिए त्यतिखेरका, जसले चाहिँ जसका गीतले चाहिँ त्यहाँ पुरै देश चाहिँ उचालेको थियो होइन। सबै जनमुक्ति सेनाको चाहिँ रौँ रौँ उम्रेको थियो र लडेको थियो। त्यो चाहिँ कलाकार साथीहरू आज अचेल चाहिँ अब बिजोक अवस्थामा छन् होइन। जनमुक्ति सेनाका हिजो त्यत्रो लडाइँ लड्ने, एलएमजी बोकेर चाहिँ दुश्मनलाई पराजित गर्न सक्ने मान्छेहरू अब आज आफ्नै जीवनबाट पराजित हुनु परेको अवस्था छ। यस्तो अवस्था नआउनु पर्थ्यो, त्यो एकदम दुःखद विषय हो। र अब राजनीतिको रूपमा भने अहिलेको अनलग्रस्त समय छ। यतिखेर वामपन्थी चाहिने उसले चाहिने पार्टीले सरकार चलाइराखेको छ। यो अवस्थामा चाहिँ जनताले वामपन्थीहरूलाई अब भोट पनि दिएर जिताएको छ, दुई तिहाई बनाएको छ। तर काम गर्ने कि नगर्ने भन्ने यता ठुलो चुनौती छ, दुःखको कुरा। अब अहिलेसम्म चाहिँ जनताको जन अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छैन, यो एउटा दुःखको विषय हो। अब अझ पनि अझ के गर्न सक्छन् कि यो चाहिँ वामपन्थीहरूले?
भन्ने कुरा चाहिँ अझ आश छ, त्यसलाई चाहिँ पुरा गर्न सक्ने कि नसक्ने यो चाहिँ अहिलेको चाहिँ केपी प्रचण्ड सरकारले यो एउटा चुनौतीको विषय हो। यो अवस्थामा चाहिँ के हुन्छ त, अब समाधान दिन सकेनन् भने, देश परिवर्तन गर्न सकेनन् भने अब वामपन्थी सरकार यो देशमा रहला कि नरहला भन्ने प्रश्न पनि छ हैन। अब किनभने वामपन्थीहरूले केही गर्न सक्छन् है भनेर जनताले चाहिँ जिताइसकेपछि त्यो म्यान्डेट पुरा गर्न नसक्दाखेरि भोलि चाहिँ नि वामपन्थीहरू पटासाप हुने कि भन्ने कुरा छ। अनि त्यही भएर चाहिँ नि अब उनी यो चाहिँ अब सरकारको चुनौतीको विषय हो। म त अब सर्वसाधारणको हैसियतबाट म त किनकि म माओवादी पनि होइन, होइन अहिले त म माओवादी होइन नि त, म त भूतपूर्व माओवादी हो। अनि पूर्व भूतपूर्व पूर्व पनि अझ अनि त्यसपछि बल्ल चाहिँ फेरि पूर्व फेरि के त नेपाली सेनाको र अहिले चाहिँ स्वतन्त्र के छ त नागरिक, स्वतन्त्र नागरिकको हैसियतबाट सोच्दाखेरि त्यस्तो छ। देशमा चाहिँ अब पुरै ठाउँ ठाउँमा चाहिँ मान्छेहरू चाहिँ अब आतङ्क छ होइन, मान्छेहरू मारिरहेका छन्, आत्महत्या भइरहेछ, विभिन्न ठाउँमा चाहिँ अब घुसखोरीहरू भइरहेछ, यहाँ चाहिँ आतङ्कहरू छ, अब भ्रष्टाचारले चाहिँ सीमा नाघेको छ, करले मान्छेलाई चाहिँ पुरै तर्साएको छ। त्यही भएर चाहिँ अब यो कसरी सम्बोधन गर्न सक्छ यो सरकारले भन्ने चाहिँ एउटा चुनौतीको विषय हो। यस्तै छ मेरो स्वतन्त्र उसको हिसाबले हेर्दाखेरि। अरू चाहिँ सब चिज
हामी आफ्नो विचार पनि दिनुभयो, हामी अन्तिम चरणमा पनि आएका छौँ। एकदम मैले केही छुटाएका प्रश्न तपाईँले मैले यो चाहिँ दिन पाए हुन्थ्यो, मैले यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने चाहिँ भन्न सक्नुहुन्छ।
होइन, म अरू भन्दा पनि अब यो वामपन्थी सरकारले जनतालाई न्याय दिन सकोस् भन्ने चाहिँ मेरो चाहिँ ऊ हो। र जनताले कति दुःख पाउन् त होइन, यो जनताले चाहिँ जनताले न्याय पाउन् भन्ने नै हो। र अन्तिममा चाहिँ मेरो यो दुइटै उबाट संस्थाबाट भूतपूर्व भएको मान्छेलाई अब तपाईँहरूले टाइम दिनुभयो, यो मगरात टिभीलाई धन्यवाद दिन चाहन्छु, मगरात टिभीको युनिटलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हिजोको अब दुइटै ड्रेस होइन, अब मलाई खासमा चाहिँ अब म त अहिले स्वतन्त्र भइसकेँ, नत्र भने अब ड्रेस लाएर मलाई इन्टरभ्यू दिन चाहिँ नि अब नेपाली आर्मीबाट अलाउड त हुँदैन। तर कसो भने म स्वतन्त्र भइसकेँ, म त अब यो त लाएर अब हिँड्न सक्छु, तर चाहिँ म अहिले त के भने आर्मीको हैसियतमा छैन नि त, म त के भने भूतपूर्व हुँ। त्यही भएर चाहिँ अब स्वतन्त्र उसबाट छु। जे भए पनि हिजोको दुईवटा संस्थामा मैले आफ्नो योगदान पुर्याएको छु र दुईवटा संस्थाको चाहिँ आफ्नो अनुभवहरूलाई सेयर गर्ने मौका दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।